भेडा चराउँदै त्यो अजङ्गको ओडारमा पुगेका दुई गोठाले साथीहरूमध्ये एउटा जङ्गलमा भेडा छोडी फर्कन थाल्यो भने अर्कोले हात जोडी आँखा चिम्लिएर भन्यो, हे माता, मेरा पालुवा जन्तु तिम्रो शरणमा समर्पित छन्, रक्षा गरिदेऊ है।
परिक्रमा।
तपाईले इलामको सुन्दरता मात्र देख्नुभएको होला, तर आज तपाईलाई इलामभित्र लुकेको विचित्रता देखाउनेछौँ। हजारौं वर्षबाट चुपचाप एउटा ओडारमा लुकेर बसेकी देवी, जसको शक्तिको कृपाले चाहेको जे पनि पाउन त सकिने नै, साथमा आफ्नो विगतमा भएको गल्तीलाई पनि सच्याउन सकिने।
दर्शन गइरहेको थिएँ। के भन्ने त म छोरो भेट्टाउनु पराउँछु। त्यसो गर्दा गर्दै यहाँ बस्नु भन्नुभयो। म त्यहाँ गएर बसेँ इन्डियामा।
अनादिशक्ति रूपिणी अनन्त बीज अक्षरी समस्त विश्वव्यापिनी सुभुक्ति मुक्ति दायिनी सेती देवीको दर्शन यात्रा आज तपाईको थालीमा। यो हो झापाकै सुन्दर स्थान बुद्ध शान्ति। यसै स्थानमा हामी तयार हुँदैछौँ। यहाँभन्दा 70 किलोमिटर टाढा इलाम सदरमुकाम तलतिर रहेको पवित्र सेतिदेबि मन्दिरको दर्शन यात्राको लागि। ल, हामी यात्रा सुरु गर्दैछौँ। घाम लुकेर, बादलमा लुकेर एकदम मजाको मौसम भएको छ। ट्याक्क साथले इलाम लगभग 3 घन्टा हामीलाई लाग्छ र इलाम त सधैँ गएको हो। यो चोटि चाहिँ इलामभन्दा ठ्याक्कै तल रहेको एउटा सेतिदेबि मन्दिर, धेरै प्रचलनमा धेरै प्रख्यात भएको छैन, तर पनि एकदमै ठुलो आस्था, ठुलो महत्त्व र इतिहास भएको हो। त्यही सेतीदेवीको दर्शन र इलामको सुन्दर ठाउँहरू घुमाउँदै अब तपाईँहरूलाई हामी पुर्याउँदैछौँ इलाम सेतिदेबि यात्रा। ल, जिन्दगीमा हामी यसरी निक्ल्यौँ यो बुधबारे बुद्ध शान्तिबाट। थोरै अगाडि 200-300 मिटर अगाडि गएपछि मेची हाइवे बुधबारेको चोक भेटिन्छ। त्यहाँबाट हामी उत्तर लाग्नेछौँ मेची हाइवे समातेर। दिन चाहिँ अति नै रमाइलो भएको छ आज। ल, यहाँ चोक निक्ल्यौँ र हामीले मेची हाइवेलाई समातेर अगाडि बढ्न थाल्यौँ है जिन्दगीमा। मौसम धेरै आकाश खुलेको चाहिँ छैन, तर पनि धरतीमा घामलाई बादलले छेकिदिएपछि शीतल छ र घामले डिस्टर्ब गर्ने एन्टी लाइट अथवा हार्स लाइटहरू केही परेको छैन। ग्रीष्म ऋतु, असारको महिना, तर पनि इन्द्रदेवको कृपा आज हामीमाथि परेको छ। लाग्यौँ उकालो हामी दुई भाइ इलामतर्फ। हडिया खोला माथि रहेको हडिया खोला पुल यसरी तरौँ है त। पानी कति छ यहाँ भन्दाखेरि थोरै थोरै पानी त रहेछ यहाँनिर, मूलै नफुटेको भए पनि कहिले परेको माथि परेको पानी जम्मा भएर आउँदैछ। यो सबैभन्दा उत्तरी भाग हो। यो हो, यसै स्थानबाट झापा जिल्ला सक्दैछौँ हामीले र इलाम प्रवेश गर्दैछौँ, इलामको भूमि टेक्दैछौँ। यहाँबाट भने हामीले इलामलाई टेकिसक्यौँ। अलि मासतिर गएर अब इलामको प्रवेशद्वारले हामीलाई स्वागत गर्नेछ। माथि लसुने पुग्न पुग्न आँट्यौँ, एउटा भिर छ मजाले। यहाँ चाहिँ मजाले हुस्से लागेको छ। अगाडिपट्टि बाटो नदेखेला कि जस्तो तरिकाले हुस्से लागेको छ। यो स्थानबाट अब अगाडि बढ्दैछौँ।
थोरै बाटो यसरी राइट टर्न हुन्छ र अगाडिपट्टि कुटी डाँडा बजार छ। यो अगाडिपट्टिको सिँढीबाट उक्लेर पाथिभरा दर्शन गर्ने श्रद्धालुहरू यहाँबाट जान्छन् भने अलि पर पनि अर्को सिँढी छ। मुख्य चाहिँ परतिरको सिँढीबाट उक्लेर दर्शन गरेर हो यहाँको सिँढीबाट झर्ने। हामी आइपुग्यौँ हरकटे बजार। कन्याम पुग्नुभन्दा उर्तिरको एउटा व्यस्त बजार र टाइट बजार, एकदमै झुरुप्प भएको ठाउँमा रहेको बजार हरकटे। विशेष गरी सब्जी यसै क्षेत्रमा फलेका ताजा सागसब्जीहरू यहाँ पाइन्छ। किन्नेको पनि घुइँचो र बेच्नेको पनि घुइँचो यहाँनिर देख्न सकिन्छ। कन्यामदेखि थोरै अगाडि बढेर यो पाल्टागे भन्ने स्थानमा आयौँ हामी। गाउँघरहरू मजाले होटलहरू छन् यो ठाउँमा। पछाडिपट्टि रहेको इस्टर्न ब्लू भन्ने होटल छ, यहाँ हामी आइपुगेको छौँ। थोरै यहाँ चिया खाएर कफी पिएर जाउँ भन्ने सल्लाह भयो र जाँदैछौँ हामी यहाँभित्र। यसरी हामी चिया पिउँदैछौँ। स्पेसल ब्ल्याक टी हो यो, हेर्दाखेरि पहेँलो देखिए पनि इलाममै उत्पादन भएको, केही पनि यहाँ अरू थप हालिएको छैन, चिया मात्रै लगाएर उमालिएको छ। एकदमै स्वादिष्ट र स्वास्थ्यवर्धक चिज हो यो।
अब यहाँतिर अलिक राम्रा होटलहरू, अलिक हस्पिटालिटी पाउने होटलहरू अब कम्ती कम्ती छ। होटलहरूको अलिक राम्रा होटलहरूको आवश्यकता पनि छ। यहाँ कन्याममा चाहिँ अब धेरै कुराहरू छ। कन्याम पार्क छ, अब यहाँ प्याराग्लाइडिङ छ, यहाँ जिप लाइन छ, यो स्काई ब्रिज छ, 100 कति मिटर लामो चाहिँ स्काई ब्रिज, सिसाको पुल, जहाँ हिँड्दा चाहिँ अलिकति एडभेन्चर टाइपको।
यसरी हामी फिक्कलबाट अगाडि बढ्यौँ, करफोक पनि काट्यौँ र यहाँनिर आइतबारे भन्ने स्थान हो यो। अलिक परतिर पुगेपछि तीन घरे आउँछ। हुस्से लागेको छ, थोरै थोरै पानी छिट्याएको छ। हामीलाई धेरै बाधा चाहिँ गरेको छैन, ठुलो पानी नपरेको कारणले। यस्तै यस्तै हो भने हामी सुविधासँगै पुग्छौँ इलाम बजार र इलाम बजारबाट कतै तल पुग्नेछौँ सेतिदेबि मन्दिर। ल है, हामी तीन घरे आइपुग्यौँ। उहिले उहिले नै यो ठाउँमा तीनवटा मात्रै घर हुन्थ्यो र नाम रह्यो तीन घरे। अहिले चाहिँ एकदमै बढी घरहरू भएको छन्, बाक्लै घरहरू भएको छ। तीन घरे बजार भनिन्छ र करिब 300 जति घर हुन सक्छन् तलमाथि गरेर यो स्थानमा। सूर्योदयपछि इलाम नगरपालिकाको गेटले यहाँ स्वागत गर्यो। गेटको दुईपट्टिको पोलहरू चाहिँ यहाँ गाडिएको छ, माथिपट्टि गेट लगाइएको छैन। हो, यो स्थानबाट हामी इलाम नगरपालिका छिर्यौँ र यो तीन घरेसम्म एकदमै बिग्रिएको मौसम यहाँबाट उता खुलेको जस्तो देखिएको छ। पर इलाम बजार मजाले छर्लङ्ग देखिन्छ। हो, यहाँबाट अब चाहिँ बाह्र गोलाई सुरु भयो। बाह्र गोलाई यानि कि 12वटा टर्निङहरू यहाँबाट कन्टिन्यू छिचोलिसकेपछि तलतिर गोदक बजार, जौबारीको गोदक भन्ने ठाउँमा हामी पुग्छौँ। त्यहाँबाट तेर्सो लाग्नेछौँ। ल, ऊ इलाम बजार त खुलेको छ त दाजु। ओ इलाम बजार, आहा, यता मौसम खुलेको छ हेर्नु त। ल, यो क्षेत्र दामी हो। ल, यहाँबाट बाह्र गोलाई सुरु भयो, 12वटा टर्निङ छ। यो 12वटा टर्निङ काटेर हामी तल गोदक बजार पुग्छौँ। यहाँ आएपछि मौसम छुट्टै छ। पछाडिपट्टि एकदम धुम्मिएको मौसम थियो, हुस्से लागेको। यहाँ आएपछि यता इलाम बजार मजाले खुलेको छ, पारी एकदम छर्लङ्गै देखिन्छ। इलाम बजार खुलेर पारी एकदमै राम्रो दृश्य देखिन्छ। यहाँबाट अब रमाइलो भयो, मनै फुरुङ्ग भयो यहाँबाट उता जानको लागि। हौ दाजु, लु बसौँ अनि जाउँ है त।
ल ल।
ल
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा परिक्रमा परिक्रमा।
ल है, यसरी हामी यो गोदक बजारबाट उँधो लाग्दैछौँ। सडक विभागको साथीहरू यसरी काम गर्दै हुनुहुन्छ सडकमा। यता अब भने हुस्से पनि छैन। ल, नारायण चोक 0 किलो लेख्यो। यो एउटा यस्तो घुमौरो ठाउँ छ, यसलाई नारायण चोक भनिन्छ। हाम्रो देब्रेपट्टि नारायणको मन्दिर छ, यहाँ नारायणको मन्दिर छ। अब भने यहाँबाट यो टर्निङ हानिसकेपछि हामी सिधा गएर माइखोलामा ठोकिन्छौँ। यो अन्तिम टर्निङ होला माइखोला आउनुभन्दाको अगाडि तल झर्दा भन्ने मेरो आकलन सही होला कि होइन? पक्कै हो, पारीको बाटो देखिसक्यो। अब भने चाहिँ हामी आइपुग्यौँ माइखोला। माइखोलाको वारीपट्टि यसरी सानो एउटा बजार छ। इलाम यहाँबाट 11 किलोमिटर हो। अब हामी यहाँबाट माइखोला तरेर पारी जाँदैछौँ र यहाँबाट एउटा बाटो, सानो बाटो झापा जान्छ अरे भन्ने सुनेको छु, कहिले हिँडेको चाहिँ छैन। यो फलामे पुल एकदमै उहिलेदेखिको फलामे पुल तर्दै तर्दै अब पारीपट्टि गएर उकालो लाग्छौँ है त हामी। ल, हामी यहाँ भन्ज्याङ आइपुग्यौँ। यो बाटो भन्ज्याङबाट यता जान्छ एयरपोर्टको लागि। हामी भने मुख्य सडक यतै इलामको लागि। इलाम बजार देख्न थाल्यो, हामी ओरतिर छौँ। अब 5 मिनटमा हामी इलाम बजार पुग्नेछौँ र त्यहाँ पुगेपछि पहिला हामी एकजना विशेष व्यक्तित्वसँग भेट गर्छौँ। हामी इलाम चोकमा आइपुग्यौँ। यहाँबाट मेची हाइवे सिधै उत्तर जान्छ हाम्रो दाहिनेपट्टि र यो गेटबाट भने सिधै इलाम बजार प्रवेश गरिन्छ। यसो हो। अब यतापट्टि हो मेची हाइवे, सिधै हामी जाने ताप्लेजुङसम्म। यो बाटो यो गेटबाट भित्रबाट इलाम बजार प्रवेश गर्छ है त। ल, यहाँबाट देब्रेपट्टि जहाँ टुँडी खेल्थ्यो त्यहाँबाट यो बाटो सिधै इलाम बजारतिरै प्रवेश गर्यो। एउटा सानो बाटो पर कतै चियाबारीतिर जाने रहेछ। हामी भने यो बाटै बाटो अब भित्र पस्दैछौँ।
इलामको यो चोक बजार नजिकै कतै होटेल इलाम पाहुना घर खोज्दैछौँ हामी, जसमा होटेल र होमस्टे दुवैको भाइब्स आउँछ रे। त्यसै इलाम पाहुना घरका सञ्चालक दाजु देवी पौडेलको सहयोग रहनेछ हामीलाई आज माईस्थान र सेतिदेबि मन्दिर उजागरको लागि।
हामी यो पाहुना घरमा, इलामको इलाम पाहुना घरमा उठ्यौँ। हिजो राम्रोसँग हामी यहाँ बास बस्यौँ। अब यहाँ सञ्चालक हुनुहुन्छ हाम्रो देवी पौडेल। उहाँको योगदान पर्यटनमा पनि छ इलामको र होटल व्यवसाय सङ्घमा पनि छ र आफ्नै एउटा होमस्टे होटल पनि सञ्चालनमा छ उहाँको इलाम पाहुना घर। उहाँकै सहयोगमा अब हामी इलाम घुम्न निक्लिँदैछौँ, माईस्थान मन्दिर जाँदैछौँ र केही होटलहरू हामी यहाँ निहाल्छौँ र अन्त्यमा हामी सेतिदेबि मन्दिर पुग्नेछौँ।
सुकृतिनं भवनेश लक्ष्मी पापात्मनं सिद्धदिनं हृदय सुबुद्धि श्रद्धा सतम कुलजन प्रभकोशल जातल नताज परिपा लय देवी विषम सदा वसत वैकुण्ठम सदा दर्शन केशव सदा प्राप्त लोकेषु सदा जीवी सदा।
शरणं केशवं सदा प्राप्त जीवलोकेषु सदा सदा सुखी।
हामी इलामको एकदमै महत्त्वपूर्ण ठाउँ माईस्थान आएको छौँ। एउटा सानो टाकुरा जस्तो ठाउँमा चढेपछि माई भगवती मन्दिर यता छ र निशान भगवती मन्दिर यता छ। यसको इतिहास एकदमै महत्त्वपूर्ण छ, आस्था एकदमै ठुलो छ। यहाँ गुरुसँग बुझौँ यो स्थानको महत्त्वको बारेमा।
माई भगवती यहाँ धेरै प्रसिद्ध मन्दिर हुन् यहाँका मन्दिरहरू। किनभनेदेखि हामीले देखेअनुसार बुढापाकाले भनेअनुसार माई भगवतीको मन्दिरमा आएर जुनै मान्छेले पनि श्रद्धालु भक्तजनले श्रद्धा भक्तिले पूजा गर्यो भनेदेखि फलिफाप हुन्छ भन्ने कुराहरू के भनेदेखि लेखिएको छ। हाम्रो दसैँमा 9 दिनसम्म दुईजनाले पाठ गरिन्छ, हवन कीर्तन गरिन्छ, अनि निशान भगवतीको पूजा हुन्छ। रामनवमीको अष्टमीका दिन र दसैँको नवमीका दिन पूजा हुन्छ। माई भगवतीको मन्दिरमा निरन्तर हाम्रो पूजा गरेर हवन कीर्तन हवन गरिन्छ। त्यो पूजा सकेपछि प्रतिपदाका दिन जमरा छरिन्छ, सबै ठुला बडाहरू आउनुहुन्छ, यहाँ आएर जमरा राखिन्छ। जमरा पछि टिकाका दिन सबैजनालाई अलिअलि अलिअलि प्रसादको रूपमा बाँडिन्छ। यहाँ कतिसम्म सत्यता छ भन्नुहुन्छ भने एक दिन यहाँ पूजा गर्न भनेर माथिबाट आउनुभएछ, तर यहाँ पूजा गराइमा अलिकति गडबड भएर मेजर साहबको देहान्त नै भएको कुरा पनि यहाँ बुढापाकाले भन्छन्। त्योभन्दा अगाडि चाहिँ एउटा बाघ जस्तो आयो अरे, अनि बाघले झन्डै खायो अरे र फायरिङ गरेछन्। माथि गढी थुम्का त थिएन त्यतिखेर। प्रशासनबाट आएर हेर्दाखेरि के भयो त भन्दाखेरि हाम्रो बाघ आयो, बाघले झन्डै खायो, अनि हामीले फायरिङ गरौँ भनेछन्। अनि यो त अनिश्चित हो, राम्रो होइन भन्ने कुरा बुढापाकाले भन्दाखेरि त्यसको 3 दिनमै पूजाआजामा मेजर साहबको देहान्त यहाँ भयो। अर्को कुरा के भनेदेखि नयाँ क्याम्पका साथीहरू आएछन्, आएर बस्दै जाँदाखेरि परेवाका बच्चा भेटेछन्, अनि यो त बडा चिजमा भेट्यो भनेर खाएछन्। अनि माईको खटो निक्लेर साह्रै भएर फेरि भगवतीलाई क्षमा मागेर परेवा ल्याएर उडाएपछि उनीहरूलाई ठिक भएछ हप्ता दिनभित्रमा।
परिक्रमा परिक्रमा परिक्रमा।
इलाम बजारको मुटुमै रहेको माई भगवतीको मन्दिर दर्शनपछि अब हामी तपाईलाई लैजाँदैछौँ अलि पर जङ्गलभित्र पुवा खोलातिरैमा विराजमान सेतिदेबि दर्शन परिक्रमाको लागि।
पहाड तराई मधेसको।
ल है, अब चाहिँ हामी लाग्दैछौँ सेतिदेबि मन्दिरतिर। यो इलाम बजारबाट, बजारको पश्चिमी कुनाबाट यतापट्टि जानुपर्छ सेतिदेबि मन्दिर। अगाडिपट्टि होटल ग्रिन भ्यू छ। यसै ग्रिन भ्यूलाई हामीले दाहिनेपट्टि राख्दै यसरी घुमाएर जानुपर्छ। यो बाटो आधा बाटोसम्म पिच छ भने त्यसपछि हामीले कच्ची बाटो हिँड्नुपर्छ। यसरी सट्ट हामी निक्ल्यौँ। यहाँनिर पानी सिमसिम पर्दैछ, पुरै खुलेन आज, केही मजाले खुल्ला कि भनेर हामी रोक्यौँ, खुलेन। अब सानो पानी थोरै सिमसिम पानी पर्दै गरेको ठाउँमा यो ठाउँबाट कसैको शालिगबाट यो बाटो हामी जाँदैछौँ सेतिदेबि। माथि होइन तल। यहाँबाट चियाबगानबाट मुनतिर आउने र मुनतिरबाट उत्तर पश्चिम जान्छ यो गोरेटो बाटो, रोडै हो। उत्तर पश्चिम अब हामी लाग्दैछौँ। पक्किने बाटो हो भन्ने हामीले सुनेको छौँ र जाँदैछौँ। यहाँबाट कालो पत्रे सकेर ढलान आयो। यो एकदमै भत्किने बाटो, कालो पत्रेले नसकेपछि यसरी ढलान गरिन्छ पहाड हुँदी। आहा, बाटो त राम्रै छ, कुहिरो लागेको छ तलसम्म। सेतिदेबि एउटा ठुलो आस्था भएको मन्दिर हो, तर त्यति प्रख्यात छैन, धेरै मान्छेले चिनेका छैनन्। त्यसलाई उजागर गरौँ यसपालि हामी, र ठुलो महत्त्व बोकेको छ त्यो सेतिदेवीले।
परिक्रमा।
ल, यो ठाउँमा आएर हाम्रो ढलान सकियो, पक्की बाटो सकियो र हामी कच्चीमा यसरी पाइला टेक्यौँ। अब यो बर्खामा चाहिँ कच्ची बाटोमा सबैभन्दा रमाइलो भनेको चाहिँ चिप्लेर बडाङ्ग लड्ने कुरा हुन्छ। एकदमै आनन्दले कुदाउनुपर्छ, गियर घटाएर मजाले। ल, यसरी चिप्लो चिप्लो आयो है बाटो चाहिँ। आहा, चिप्ल्यो भने त नमजाले चिप्लिन्छ कि जिन्दगानीमा।
ल कुनै एउटा बिसाउने ठाउँ र झोलुङ्गे पुलको मुख जस्तो चाहिँ हामीले यहाँबाट देख्यौँ। यहाँनिर चौताराहरू छ, देब्रेपट्टि सानो पसल छ। यहाँनिर एउटा झोलुङ्गे पुल छ, पारी जान्छ। यो झोलुङ्गे पुलले चाहिँ माई नगरपालिका र देउमाई छुट्याउँछ। यातायात आवत जावत हुने रहेछ, बाइकहरू मान्छेहरू आवत जावत हुन्छन्। यहाँ एउटा बाइक आउँदैछ। यो बाटो हामी बजारबाट झरेको, यहाँ सानो पसल छ, चौतारी छ र हामी यसरी पुलको मुखमा छौँ। यतापट्टि सेतिदेबि जाने द्वार छ र यो पुल तरेर पारी देउमाई पुगिन्छ। थोरै पुलमा गएर यो पुललाई निहालौँ अनि त्यस पछाडि मन्दिरतिर पसौँ। यो पुल यसरी बनाएको छ र यतापट्टिको पाखामा छ सेतिदेबि मन्दिर। थोरै पर गएर निहालौँ न त यो पुललाई। एकदमै राम्रो दृश्य छ यो पारिपट्टिको, सानातिना घरहरू भएको गाउँ छ, यता पनि घरहरू छन् र यो डाँडा पारिपट्टि अझै सुन्दर सुन्दर र ठुलो गाउँ छ। माथि पुवा खोला बगेर आउने स्थान छ मेची हाइवे माथि र हामीले तल हेर्दा यो पुवा खोला यहाँबाट बगेर आएको छ। यहाँनिर हामीले थोरै दृश्य देखायौँ यो झोलुङ्गे पुलको र फेरि हामी अब लाग्नेछौँ सेतिदेबि मन्दिरतिर। यता कतै कतै यहाँबाट देखियो, ओ यहाँ रहेछ सेतिदेबि मन्दिर। आहा, अब यहाँ हामी पुग्नुपर्छ। ल है, हामीले यो पुललाई निहाल्यौँ र फेरि फर्केर वारी नै आयौँ। वारीबाट अब यो द्वारबाट हामी भित्र पस्दैछौँ सेतिदेबि मन्दिर। यसरी यो द्वारबाट पसेर हिँड्नुपर्छ। यो एउटा बाटो गोरेटो मन्दिर जाने खनेको रहेछ, साथसाथै यो कुलो पनि हो पानी बग्ने भनेर यसो शङ्का लाग्यो, तर होइन रहेछ, किन भन्दा यहाँबाट ओह्रालो लाग्यो। अहै हौ दाजु, हिँडिँदैछ होइन गुटुङटुङ। ढुङ्गाले छापेको राम्रो गोरेटो बनाएको रहेछ। बालबच्चा ठुला मान्छे कोही पनि नलडुन् भनेर यो रेलिङ लगाइएको रहेछ। भिड छ ठुलो, तल पुवा खोला बग्दैछ। हामी जाँदैछौँ सेतीदेवीतर्फ। एकदमै मजाको खुड्किलाहरू बनाइएको छ यहाँनिर सेतिदेबि मन्दिर झर्ने ठाउँमा। अहिले चाहिँ पानी परेर चिप्लो चिप्लो छ, एकदमै होस गरेर हिँड्नुपर्छ। अब हामी यहाँ आइपुग्यौँ, मन्दिरकै छेउमा आइपुग्यौँ। खोला तल छ र यतापट्टि बनाइएको मन्दिर छ र यता अगाडिपट्टि ठुलो शिला छ, एकदमै ठुलो पत्थर छ, त्यसको मुनि सुरुङ जस्तो छ, दुलो जस्तो छ, त्यहाँ केही संरचना पनि बनाइएको छ। पछि बनाएको मन्दिर हुनसक्छ यो, मुख्य देवीको बास भएको यता कतै हुनसक्छ। यहाँबाट थोरै ओह्रालो लागौँ र सबै कुरा निहालौँ सेतिदेबि मन्दिरको। यहाँनिर एउटा मन्दिर निर्माण गरिएको छ, सेतिदेबि प्रवेशद्वार। यहाँनिर यस्तो अचम्मको चिज छ, ढुङ्गा छ, पत्थर छ, कस्तो अनौठो चिज छ। र यो पत्थरकै यतापट्टि तलतिरपट्टि यो छानो लगाइएको छ, यहाँनिर विश्राम स्थल बनाइएको छ। यो स्थानबाट हामी फेरि अघिको मन्दिरतिर फर्कँदैछौँ। मुख्य ओडार चाहिँ यहाँ होइन रहेछ, अघि हामीले पछाडि देखाएको सिँढीबाटै तल झर्नुपर्ने रहेछ। अब त्यता हामी तपाईँहरूलाई लैजाँदैछौँ। ल है, यता तलतिर हामी जाँदैछौँ। दाजु यता झर्दै हुनुहुन्छ, सननन लाएर चाहिँ अब यता तल उत्रेपछि एकदमै अचम्मको चिजहरू, अचम्मको ढुङ्गाहरू यता तल छन्। गएर तल दर्शन गरेर अनि यही बाटो माथि आउने यो बाटो। यस्तो ढुङ्गाको एकदमै चेपबाट बाटो लगेको रहेछ। देब्रेपट्टि रेलिङ लगाइएको छ मजाले, मान्छे नलडुन् भनेर। र यसरी हामी जाँदैछौँ अगाडि। के कस्तो स्थान आयो त? ल यहाँनिर दुईवटा बाटोबाट हामी यहाँ आइपुग्यो। हामी आएको यताबाट, अर्को बाटो यताबाट यहीँ जोडिने रहेछ र यहाँ चौतारो जस्तो छ र मन्दिर यता तलतिर जानुपर्छ अझै। ओह दाजु अघि गएर त्यहाँ बसिसक्नुभयो, अझै यहाँबाट तल जाने पो रहेछ त दाजु। ए यस्तो ठाउँ रहेछ, मूल थान उता रहेछ। ल यता माथिबाट हामी यहाँ झऱ्यौँ। यहाँनिर एउटा कम्पाउन्ड छ, यता मन्दिर छ, यहाँबाट एउटा सानो छाँगा झरना झरेको छ र त्यो ओडारमा हो मुख्य देवीको बास भनेको। त्यता जाउँ त हामी अब दाजु। यताबाट पहिला यो झरनालाई हेरौँ।
ल यहाँनिर मूल थान आयो, मुख्य थान। यो मन्दिरको यतापट्टि सानो झरना छ। अब यो मूल थानबाट हामी माथि जाँदैछौँ। यो मूल थान प्रवेशद्वारबाट हामी प्रवेश गर्दैछौँ। अगाडिपट्टि हामीले जुत्ताहरू खोल्यौँ गेटमा। यसरी ढोग्दै ढोग्दै हामी चढ्दैछौँ सेतिदेबि मन्दिर। यस्तो ओढारमा देवीको बास छ। हौ दाजु, के कसो छ लु भनौँ त। हामी आइपुग्यौँ कस्तो थानमा। यहाँबाट माथि आकाश देखिन्छ अरे, बिचमा दुलो छ अरे होइन?
यहाँबाट
ओ त्यहाँबाट आकाश देखिने रहेछ। यस्तो ठाउँ छ यहाँनिर। र माथि यस्तो छ है, यो ढुङ्गा, एउटा ढुङ्गा आएर यहाँ बसेको छ। यो ढुङ्गा देखाउँछु म तपाईँहरूलाई। यो खोँचमा आएर यो ढुङ्गा यसरी बसेको छ है, ख्याप्प माथिबाट छानो जस्तो ढलान भएर बसेको छ है ट्याक्क साथले।
यहाँ पो अचम्मको छ, यहाँ अचम्मको छ, यहाँ अचम्मको छ।
अब यतापट्टि जाने हो भने कहाँ के रहेछ
यहाँ हेर्नु नि, माथि यो ढुङ्गा कसरी अडिएको। ओ
हो। अब अघिल्लो हामीले देखेको ढुङ्गा यसरी यहाँ ख्याप्प अड्केर बसेको छ। माथि आकाश देखिन्छ एकदमै माथि 90 डिग्रीमा। हामी आइपुगेको छौँ सेतिदेबि मन्दिर। सेतिदेबि मूल थान प्रमुख स्थान हो यो। यहाँनिर पूजा गरिन्छ सेती देवीको लागि। यसरी ढुङ्गाले तीनतिर, दुईतिर र पछाडिबाट एउटा यस्तो खाल्डो जस्तो बनाएको छ र माथि वाङ छ। यो माथि ठुलो ढुङ्गा आएर बसिदिएको छ र एउटा सानो प्वाल सिधा आकाश हेर्न यहाँबाट खाली देखिन्छ, आकाश पनि देखिन्छ, ढुङ्गा तल पानी बगेको, यतापट्टि देवी। एकदमै ठुलो महत्त्व छ, एकदमै ठुलो आस्था छ यो सेती देवीको। यो आस्थाको महत्त्वको बारेमा यसै स्थानका पुराना गुरुसँग बुझौँ। यहाँनिर सेती देवीलाई हामी केही दक्षिणा चढाएर फेरि ढोगौँ। व्यक्ति रक्षा, देश रक्षा, समाज रक्षा, जाति रक्षा, धर्म रक्षाको लागि देवीसँग प्रार्थना गरौँ।
पहिला गाउँ बस्ती पातलो, जङ्गलहरू प्रशस्त भएको बेलामा अहिले जहाँनिर सेतिदेबि थान छ त्योभन्दा धेरै माथि गाउँकै नजिकै पनि बाक्लो घना जङ्गल भएको ठाउँमा अघिदेखि सेती देवीको पूजा वार्षिक रूपमा गर्दै गरेको अवस्था रहेछ गाउँलेहरू मिलेर। तर अचानक एक दिन पूजा गर्ने ठाउँमा हेर्दै जाँदाखेरि त्यहाँ देवीलाई चढाएको घण्टा र त्रिशूलहरू हराएछ। हराएपछि गाउँका सबै मानिसहरूले कोही उपद्रवीहरूले घण्टा त्रिशूल फ्यालिदियो कि खोजी त गरौँ, हामीले कहाँ गएर देवी मान्नुपर्ने हो, खोजी त गर्नुपर्छ, यत्रो वर्ष मानिरहेको देवी भनेर गाउँलेहरू सबै मिलेर घण्टा त्रिशूल पनि खोज्ने अथवा देवी कहाँ सरेको हो कि उपद्रवले फालेको हो कि खोज्नु पर्यो भनेर पुरा जङ्गल एरिया घुम्दै घुम्दै खोज्ने क्रममा त्यो खोज्ने गएको ग्रुपमा एकजना मान्छे चाहिँ अलिकति काम्दै काम्दै अरू ग्रुपलाई छोडेर अलि अगाडि कुदेर दौडेर गएछ। गएपछि अरूले यसो विचार गरेछन्, बा यसैले पत्तो लगाउँछ कि क्या हो भन्दै उसलाई पछ्याउँदै जाँदाखेरि अहिलेको जहाँनिर सेती देवीको मन्दिर छ, गुफा छ, त्यहाँनिर अनकन्टार जङ्गल थियो। त्यतिखेर त बाक्लो जङ्गल भएको कारणले गर्दा चितुवा पनि बस्ने गर्थ्यो अरे राति। त्यो ठाउँमा पुगेपछि उनीहरूले यसो कसो कसो गरेर त्यो गुफामा पुगेछन्। गुफामा पुग्दाखेरि गुफाको नजिकै अहिले यसो उभिएर पूजा गर्ने ठाउँ छ, त्यहाँनिर चढेर त्यो अगाडि कुद्दै गएको मान्छे चाहिँ धमाधम कामिराखेको अवस्थामा अरू गाउँलेहरूले भेटेपछि गाउँलेहरूले सोद्धाखेरि अनि उसले भटाभट भन्यो अरे, म तिमीहरूले मानिल्याएको सेतिदेबि माथि गाउँ बस्तीमा थिएँ, गाउँ बस्ती बढ्दै गयो, बढ्दै गएपछि फोहोर मैलाहरू बढ्दै गएकोले गर्दाखेरि मलाई त्यो फोहोर मैलामा बस्न उचित लागेन। त्यसो भएकोले गर्दाखेरि यो ठाउँ चाहिँ अलिकति शुद्ध जस्तो लागेर म यहाँनिर आएर चाहिँ बसेको छु। तिमीहरू पूजा आज गर्छौ, मलाई मान गर्छौ भनेदेखि यहीँ आएर गर्ने गर्नु भनेर जब उसले त्यति भनिसक्यो,
म सेती देवीको मूल थान, पछाडिको मूल थानबाट अझ माथि यो सिँढीमा चढेको छु। यहाँ पनि एउटा अचम्मको दृश्य छ। पछाडि ओडार छ, यसरी माथि ओडार छ। यो ठुलो ढुङ्गा, जुन ढुङ्गा चाहिँ यो मेरो पछाडिको माथिबाट आएर अड्केको ढुङ्गा हो र पुवाल छ माथि, माथि पुवाल देखिन्छ। यस्तो अचम्मको ठाउँ छ। यहाँनिर देवीको बास छ जसलाई सेतिदेबि भनिन्छ। एकदमै ठुलो महत्त्व रहेछ।
अनि त्यहाँदेखि अब यही गुफामा चाहिँ आएर सेतिदेबि बसेको रहेछन् भनेर गाउँलेहरूले त्यहीँ गएर मान्न थाले। सेतीदेवीको मान मनितो गर्ने प्रचलन चाहिँ हाम्रो के छ भनेदेखि त्यहाँ गाउँलेहरू सबै मिलेर वैशाखी पूर्णिमादेखि दशमीभित्रमा अलि कर्मचारीहरूलाई पनि सुविधा हुने गरी शनिबारको दिन पारेर सबै गाउँ समाज मिलेर पैसा सङ्कलन गरेर सेतो पाठी परेवा पूजा गर्ने चलन छ। अनि त्यही दिन अब संसारी पूजा पनि गर्ने चलन छ। संसारी पूजा गर्नुलाई अलिकति यस्तो डाँडातिर गएर गरिन्छ। यता मन्दिर नजिकै ठुलो ओडार छ, गुफ मन्दिरदेखि अलिकति पर। त्यो ओडारमा जस्तै ठुलो पानी आउँदा पनि अहिले त अलिकति छानो पनि लगाएको छ, छानै नलाए पनि 100-200 जना मान्छेहरूलाई चाहिँ बस्न, खाना पकाएर खान, प्रसाद खान ओर्ने सजिलो ठाउँ भएको हुनाले अझै पनि त्यही नै प्रसाद बनाएर खाने ओर्ने चलन छ। त्यही ठाउँमा दुई पटक जति गाउँलेहरू सबै मिलेर पुराण लगाउने काम पनि भयो। त्यो ओडारको बारेमा एउटा पुरानो भनाइ के छ भने धेरै पहिले जतिखेर नेपालमा बेफर रोगको बिगबिगी थियो, त्यतिखेर गाउँमा बिफर भएको बेलामा गाउँलेहरू बिफरबाट जोगिनुको लागि त्यो ओडारमा गएर बस्ने गरेको थियो। त्यही प्रसाद बनाउने, खाने ओर्ने अनि आउने गरेको हुनाले अहिलेसम्म त्यो एरियामा ठुलो बाढी पहिरो आउँदाखेरि पनि हामीलाई रक्षा गरिराखेकै थियो, रक्षा गरिराखेकै छ। ठुलो पहिरो गएको छैन, भैँसेलाले खासै नोक्सान गरेको छैन।
पहराको कन्दरामा बसी समस्त भक्त र गाउँलेहरूको रक्षा गर्ने सेती देवीमा ताप्लेजुङ पाथिभरा दर्शन गरी यहाँ आई क्षमा याचना गरे जीवनमा भुलचुकवश भएका पाप नष्ट हुने मान्यता पनि छ। सेती देवीको आस्था राखेर माताको आफूमाथि वर्षेको कृपा यसरी सम्झिनुहुन्छ एक आमा।
नमस्कार गर्नु।
नमस्कार, म विस्मय कटवाल हुँ। सेती देवीकै छेउमा बस्छु।
आरामले भन्दा हुन्छ।
म गुजरात जाने बेलामा दर्शन गइरहेको थिएँ, छोरो भेट्टाउनु परोस्। त्यसो गर्दा गर्दै यहाँ बस्नु भन्नुभयो। म त्यहाँ गएर बसेँ इन्डियामा। अलि परतिर छोरो भेटेँ, त्यहाँबाट गुजरात गयो, त्यहाँबाट आएँ। अनि दर्शन गरेपछि अनि मैले यसरी भाकल गरेको थिएँ, गएँ। अब त जान नि सक्दिनँ, मेरो खुट्टाले नै यति नै बोल्छु।
करिब 2 दशक अघितिर सेती देवी दर्शन र भाकल गरेर इलामबाट आफ्नो छोरो भेट्न दिल्ली पुग्दा रेलबाट उत्रन साथ आफ्नो छोरो भेटेको यी आमाको कथा हामीले अफ क्यामेरा मजाले सुन्यौँ।
हामी गाउँलेहरूले त अब जे चितायो त्यो पुगिराखेकै हामी अनुमान गर्छौँ। जस्तो हामी बाहिर जाँदाखेरि पनि पहिला त्यहाँ पूजा गरिराख्छौँ, हे सेतीदेवी भगवती हामीलाई रक्षा गरिदिनुहोस्, हामी यो ठाउँ पुगेर आउँछौँ, त्यस पछाडि सकुशल आएर दर्शन गर्न पाऊँ भनेर हिँडेपछि हामी जहाँ पुगेर आउँदा पनि सकुशल पुगिन्छ र त्यहाँ दर्शन पूजा पनि गर्छौँ हामी। अनि एकजना भूप्रसाद पौडेल भन्ने सर र शशि गुरुआमा भन्छौँ, उहाँहरू दुईजनाले अमेरिका जानुपर्ने अवस्था भएछ। अमेरिका जाने बेलामा अमेरिका राम्रोसँग जान पाइयोस्, हामीलाई सन्चो सुविस्ता होस् भनेर भाकल गर्नुभएको रहेछ। पछि अनि अमेरिका सकुशल पुगेर आएर कमाइ गरेर आएर उहाँहरूले सेतीदेवीमा एउटा काम गर्ने विचार गर्नुभएछ। के गरौँ के गरौँ भनेर हामीसँग सल्लाह लिनुभयो र एउटा गेट बनाइदिनु भएको छ उहाँहरूले, ठिक्क माथि त्यो गणेश मन्दिर पस्ने ठाउँमा। पूजा गर्न जाने मान्छेहरूलाई अलिकति असुविधा भयो, बत्ती बालिदिउँ यसो देखेर पूजा गर्छन् भन्दाखेरि बत्ती बाल्न खोजेको, लाइनबाट बत्ती बाल्दाखेरि बल्न सक्दैन, तत्काल जलिहाल्छ, कुनै हालतमा पनि बल्दै बल्दैन। दुईचोटि प्रयास गर्दाखेरि पनि बत्ती बाल्न सकेन। दियो बाल्दाखेरि चाहिँ हुन्छ, बिजुली बत्ती बाल्न सकिँदैन त्यो ठाउँ बत्ती बाल्दैन। तल मन्दिरमा बाल्दा हुन्छ, माथि त्यो उत्पत्ति त्यो जहाँ सेतीदेवी थान छ त्यहाँ चाहिँ अब बत्ती लाइट बल्दैन, त्यस्तो छ। अनि अलिकति जसले उ गर्यो उपद्रवहरूले उपद्रव गर्नेहरूलाई चाहिँ सन्चो सुविस्ता हुँदैन, दुःख पाइराखेको हुन्छ उनीहरू।
जङ्गलको पहरामा बसी हामी सबैको रक्षा गर्ने सेती देवीले यो भिडियो हेर्ने तपाईँ सबैको मनोकाङ्क्षा पुरा गरिदिउन्। यस परिक्रमा च्यानललाई सब्सक्राइब गरी माताको थप आशीर्वाद पाउनुहोला र तपाईँ पनि दर्शन गर्न आउनुहोला है। इलाम आउँदा इलाम बजारमा आफ्नै घरमा बसे झैँ अनुभव लिन इलाम पाहुना घरमा बस्न सुविधा छ। सर्वसुविधा सम्पन्न होटेलमा बस्न मन भए hotel summit, green view hotel र पोखरेली होटल छन्।
हामीसँग जम्मा 28वटा रुम छन् र 28वटा रुममा विभिन्न क्याटेगोरीमा छन्। हामीसँग स्टार्टिङ रेटहरू 1500देखि 7000सम्मको रुमहरू छ। फ्री पार्किङ छ। हामीले उपलब्ध गराउने सर्भिस भनेको एउटा क्याटेगोरीमा छ र इलाममै उत्पादन भएको एकदमै हाइजेनिक कुराहरू र हाम्रो मेन भनेको हाम्रो सर्भिस डिपार्टमेन्टको कुराहरूमा हजुरहरूलाई हामी यो किसिमको सेवा सुविधाहरू उपलब्ध गराउँछौँ।
हामीसँग 3टा एसी रुम रहेको छ, अरू डिलक्स सुइट रुमहरू रहेको छ। पार्किङ फ्री छ, 2टा पार्किङ छ अहिले। हामीसँग 2टा हल रहेको छ, त्यसमा कमसेकम 60देखि 100जनासम्म आँट्नुहुन्छ। हामीसँग बार पनि रहेको छ, बारमा 60देखि 80जनासम्म अट्नुहुन्छ। हामीसँग खानाको आइटम भनेको एउटा नर्मल खाना नेपाली खानाहरू रहेको छ भने थकालीहरू खाना पनि हुन्छ। पर्यटकीय हिसाबले विदेशीहरूको लागि पनि खानाहरू हामीसँग उपलब्ध रहेको छ।
खाना, आवास, बसाइ, क्याटरिङ, त्यसपछि हल, विभिन्न सेमिनार गोष्ठीहरूको लागि सेवा प्रोभाइड भइरहेको छ। लगभग 40 जनासम्म राख्ने क्षमताको रुमहरू छन्। सबै रुमहरू चाहिँ तातो पानी सहितको बाथरुम, इन्टरनेट, टेलिभिजन सर्भिस भएको रुमहरू छ।
नमस्ते, म देवी पौड्याल, म पर्यटन व्यवसायी, होटल व्यवसायी सङ्घ इलामको अध्यक्ष, नगर पर्यटन प्रवर्धन समितिको उपाध्यक्ष, पर्यटन प्रवर्धन सरोकार समिति इलामको महासचिव। म चाहिँ खास गरेर इलाम पर्यटन प्रवर्धनको क्षेत्रमा काम गरिरहेको छु। खास गरेर विशेष गरेर चाहिँ नेपाली आन्तरिक पर्यटक, इन्डियन, त्यसमा पनि वेस्ट बङ्गालको पर्यटकहरूलाई टार्गेट गरेर काम गरिरहेछौँ र नेपालको विभिन्न ठाउँमा घुम्न जाउँ इलाम भनेर हामीले अभियानकै रूपमा काम गरिरहेका छौँ भने वेस्ट बङ्गाल, दार्जिलिङ र सिक्किमको लागि चाहिँ हामीले चलो इलाम भनेर काम गरिरहेका छौँ। त्यही अन्तर्गत रहेर हामीले वर्षभरिमा विभिन्न गतिविधिहरू पर्यटनको क्षेत्रमा गरिरहेका हुन्छौँ र खास गरेर प्राकृतिक रूपले इलाम सुन्दर छ। यहाँको हावापानी, यहाँको टेम्परेचर, यहाँ घुम्न लायकका पर्यटकीय गन्तव्यहरू सन्तकपुर, माईपोखरी, माङसेबुङ, अन्तु जस्ता पर्यटकीय गन्तव्यहरूको हामी प्रचार गर्छौँ। साथै पर्यटनलाई चाहिँ एउटा जिल्लामा मात्रै खुम्च्याउने होइन, यो चाहिँ एक अर्का बीच चेनमा बसेर काम गर्न सक्यो भने पर्यटनको विस्तार हुन सक्छ, राम्ररी प्रवर्धन हुन सक्छ भनेर हामीले अहिले मेची कोरिडोरमै कनेक्टिभिटीको काम पनि गरिरहेका छौँ। हामीसँग यहाँ चाहिँ हाइकिङको लागि अनि ट्रेकिङको लागि पनि रुटहरू छन्। तपाईँको साइक्लिङको लागि पनि हामीसँग रुट छन्। यहाँ चाहिँ रक क्लाइम्बिङ गर्नको लागि पनि नेपालको नारायणी पूर्वको सबैभन्दा हेभी ठुलो अल्को चाहिँ रक क्लाइम्बिङ गर्ने ठाउँ चाहिँ हामीसँगै प्रोडक्टको रूपमा छ। अनि सन्तकपुरबाट एउटै पोइन्टबाट 3-4वटा देशका हिमालहरू हेर्न सकिन्छ। होटल इलाम पाहुना घर भनेर नामाकरण छ। यहाँ हामीसँग घराइसी वातावरणमा सुरक्षित तरिकाले हाइजेनिक खाना सहित बस्नका लागि पाउनुहुन्छ। र यहाँ चाहिँ पर्यटकको आवश्यकता अनुसार, पर्यटकको समय अनुसार हामीले चाहिँ निश्चित समयमा खुवाउने प्याउने मात्रै नभएर पर्यटकको चाहना अनुसार जुनसुकै समयमा सेवा दिने गरेका छौँ। यहाँ होमस्टेको वातावरणमा पनि तपाईँ रम्न सक्नुहुन्छ।